सो हेलो एन्ड नमस्ते, it's me Raj. अनि सबैजना आरामै हुन्छ होला। सो आज चाहिँ म यत्तिकै भ्लग बनाइरहेको छु, किन भन्दाखेरि धेरै पछि भ्लग बनाएको। अनि अहिले चाहिँ म खासमा काममा जान्न हो, अनि काममा जाँदाखेरि चाहिँ अब बिस्तारै जाने। अनि आज अघिको मौसम चाहिँ खासै राम्रो थिएन, किन भन्दा अघि भर्खरै पानी परिरहेको थियो, भर्खरै यस्तो मजाले घाम लागिरहेको छ। अनि त्यही हो, यता यस्तो बिस्तारै जानुपर्छ टर्निङहरूतिर। त्यही हो, खासै भ्लगमा त अब के बोल्नु, बोल्न पनि त्यति लाग्छ। अनि त्यही हो, पोर्चुगलमा चाहिँ मौसमको भरै भइरहेको छैन आजभोलि। यतिखेर समर आइसक्नु पर्ने हो, तर अझै पनि समर आइपुगेको छैन। यो बाटो चाहिँ मा कसम लास्ट खतम लाग्छ मलाई चाहिँ। अन्त सब ठिक छ, दामी छ, तर यो बाटो चाहिँ होइन यस्तो यस्तो खत्याङ खुत्युङ परेको छ। ए यो ट्राफिक लाइट पऱ्यो फेरि, जाममा बस्नै मन लाग्दैन क्या। त्यो आज चाहिँ शनिबार भएर होला, बाटो पनि एकदम खाली खाली छ। अनि आज भोलि चाहिँ खाली नै हुन्छ, अनि पब्लिक होलिडे पनि खाली हुन्छ। यसो लाइट पर्छ, लाइटमा चाहिँ टक्क रोक्नुपर्छ। त्यही लाइटमा चाहिँ लास्टै झ्याउ लाग्छ के। हाइवेतिर भए चाहिँ मजा आउँछ, कुदाइरहनु पाइन्छ। यहाँ चाहिँ अब सिटीतिर यस्तै लाइट परे परे गर्छ, पाइलै बेसी त्यहाँ पनि छ, पाइलै बेसी छ क्या लाइट, फेरि ट्राफिक लाइट अब नरोक्नु पनि भएन। थाहा छैन अडियो चाहिँ कस्तो आइरहेको छ, मलाई थाहा नै छैन होइन। किन भन्दाखेरि मैले माइक त युज गरेको छु, तर अब मोटो भ्लगको लागि चाहिँ अलि राम्रो माइकै भएन मेरो लागि चाहिँ। अनि यस्तै हुन्छ क्या, अब ग्रिन बलिरहेको छ, त्यो पनि उता जाने छ भने जाममा परिहाल्छ, अब ब्याक गरेर जानु पऱ्यो होला। फेरि यहाँ पछि अघि नै पऱ्यो क्या, यहाँ पनि पऱ्यो क्या। ए पोर्चुगलको नि खासै बाटो चाहिँ राम्रो छैन क्या, यस्तो यस्तो छ, खल्टुङ खुल्टुङ यस्तै यस्तै छ, नेपालको जस्तै छ छन चाहिँ।
तर त्यस नेपालको भन्दा त राम्रै छ होइन। अहिले एक दुई ठाउँमा उस्तो भएर भएन, अन्त त फेरि राम्रो छ। अघि चाहिँ पुरै पानी परिरहेको थियो क्या, अनि आज सोचिरहेको थिएँ आज पानी पर्छ खत्तम होला भनेको, धन्न घाम लगाइदिरहेको क्या। यहाँको चाहिँ मौसमको चाहिँ केही भर नहुने हो साथी हो। अनि फेरि पऱ्यो, अब बाइक चाहिँ पऱ्यो पऱ्यो गरिन्छ कि, त्यही अब लाग्छ कि सर हिँड्न पाए मजा आउँछ होइन। फेरि पऱ्यो, अब यस्तो त छ ल, पाइँदै बेसी छ कि, अनि यस्तो झ्याउ लाग्छ के गर्नु। अनि बस्ने अवस्था पाएँ, भर्खरै पऱ्यो फेरि यहीँ परिसक्यो। लास्ट झ्याउ क्या ट्राफिक लाइटमा चाहिँ। आज चाहिँ जस गाडी बाटोहरू चाहिँ एकदम खाली छ, नत्र यतिखेर चाहिँ अफिस टाइममा चाहिँ लास्टै जाम हुन्थ्यो क्या यो एरियामा। अनि यस्तो साइनहरूमा चाहिँ यसो याद गर्नुपर्छ, उताबाट आइरहेको हुन्छ होइन। अनि सिग्नलहरू चाहिँ दिनुपर्छ। यो चाहिँ बसको लाइन हो यता साइडमा। ए अहिले चाहिँ म क्याम्पो ग्रान्दे भन्ने ठाउँमा आइपुगेको छु। अनि मेट्रो आयो भने दामी हुन्छ, मेट्रो छैन रहेछ, माथि ठ्याक्कै मेट्रो थियो, केही छैन। यस्तो क्या फेरि भ्लगमा बोल्दाखेरि सिग्नलहरू पनि बिर्सेला जस्तो हुने रहेछ क्या हल्का होइन। अनि मलाई त्यस्तो बेसी कुदाउनु चाहिँ मन लाग्दैन कि, म त ठिक्कको कुदाउँछु होइन। ए कुदाउँछन् मान्छेहरू कस्तो कस्तो कुदाउँछन्, कहाँ कहाँ नै कति नै चाँडै पुग्नु जस्तो गरेर कुदाउँछन्। मलाई त्यस्तो कुदाउनु मन लाग्दैन, म त बिस्तारै कुदाउने हो। लाइटहरू हेर्नुपर्छ होइन। 10:50 भइसक्यो। यहाँ त धेरै कुदाउनु हुन्न साँच्चै, बिर्सिरहेँ यार मैले। यहाँ त उ छ, कन्ट्रोल छ, यो चाहिँ क्यामेरा छ, 50 हो लिमिट चाहिँ यहाँ चाहिँ, उता माथिसम्म थाहा छ मलाई। अनि यहाँ चाहिँ कुदाउनु पाइन्छ फेरि होइन। हावा वाइल्ड चल्दै क्या। यहाँ चाहिँ स्पिड लिमिट चाहिँ 40 हो खास, तर त्यस्तै त नि 40 भन्ने मात्रै हो। म चाहिँ उता लाइनमा जाउँ भन्ने सोच हो, तर अहिले उता माथिबाटै जान्छु। अब कालो बल्दिरहेको म चाहिँ अब यो लाइन जानुपर्छ, किन भन्दा म काम गर्ने ठाउँ आउँदैछ, त्यही भएर दस यो लाइनमा हाल्यो भने सजिलो नि त। म फेरि परेँ अब, ल रेडमा परेँ। खास गएको भए त भ्याउँथेँ, तर कहीँ जहाँ नजाउँ, किन रिस्क लिनु बेकारमा भनेर। त्यो म काम गर्ने बिल्डिङ चाहिँ त्यही हो, ऊ त्यो अगाडिको यो हो। अनि त्यहीँ काम बाइक चाहिँ बाहिर राख्ने हो। अनि त्यसपछि काम गर्ने, के गर्नु, काम गर्नै पर्छ, काम नगरे दाम मिल्दैन, गाह्रो छ। अनि छ आजको भ्लग यति नै हुन्छ होला, छोटो मिठो होइन। अब खासै केही छैन नयाँ, कतै घुम्न गएको दिन फेरि बनाउने छु। आज चाहिँ अब यत्तिकै बनाएको हो खासमा। यसो कस्तो छ वेदर पनि राम्रै छ आजको। भन्यो फेरि पानी पर्न लाग्छ र, अघि त्यस्तै घाम लागिरहेको थियो, अहिले फेरि पानी पर्न लाग्यो, के भन्ने। मेको आजको 10 तारिक भइसक्यो, त्यही पनि अझ पनि यहाँ त समरै स्टार्ट भएन यसपालि त, खै राम्रोसँग। अनि जाडै छ अहिले त। ग्लोभ्स चाहिँ मेरो धेरै पुरानो ग्लोभ्स हो साथी, अनि ज्याकेट पनि पुरानो भइसक्यो, गरिब मान्छे, यसै धेरै 2-3 वर्षै भइसक्यो। कति भयो टाइम पनि 10:53 भइसक्यो, 10:53 भइसक्यो, फेरि 10:53 भन्दाखेरि यसको इङ्ग्लिस हेर त भन्ला फेरि। अब चाहिँ आइसक्यो, म चाहिँ यता छु। आज चाहिँ पार्किङ चाहिँ हामी यतै बाहिरै राखिदिने हो होइन, अनि यहाँनिर राखिदिन्छु म चाहिँ। So thank you so much सबैलाई। अनि आजको भ्लग यति नै होला ल, thank you so much. ए मेरो स्कुटर चाहिँ नयाँ छ तर धुनुपर्ने छ, फोहोर भएको छ। सो अहिलेलाई बाई बाई सबैलाई, सबैजना केयर गर्नु होला आफ्नो, धन्यवाद।